राम्रो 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 हेर त कत्रो यो भन्दा चाहिँ कति धेरै साथीहरू। हेर्नु होला कृपया। मुजुर मुजुर बच्चा एउटा सानो रहेछ, एउटा अलिक ठुलो रहेछ। चलेर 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 पुरा गाह्रो भइरहेछ। हेलो गाइज, नमस्ते, सेवा अनि टासिदिले सबैमा। Welcome to my channel, this is me Sushma Rai Sherpa. अनि अहिले चाहिँ बजिरहेछ बिहानको 5 बज्नु आँट्यो अहिले चाहिँ। अनि हामी चाहिँ कहाँ जानु आँटेको छौँ त भनेर बिस्तारै तपाईँलाई थाहा हुने नै छ। हामी चाहिँ 5-6 दिनको टुरमा जानु आँटेको फ्यामिली सबैजना। अनि अहिले चाहिँ हामी हिँड्नु आँटेको घरबाट, अहिले चाहिँ हामी घरैमा छौँ। अब गाडी आउँदैछ अनि त्यसपछि हामी जान्छौँ। सबैजना रेडी भएर बसिरहेको छौँ। म सबैजनासँग भेटाउँछु है त। मम्मीलाई मेरो भिडियोमा स्वागत छ। हेलो भनिदिनु मम्मी।
हेलो, धन्यवाद।
हामी कहाँ जानु आँटेको अहिले?
हामी चाहिँ आज अब सब परिवार घुम्न जान आँटेको 5-6 दिनको लागि।
त्यही हो होइन। अब कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर तपाईँहरूलाई बिस्तारै भिडियोमै देख्नुहुनेछ, थाहा हुनेछ। सस्पेन्स राखेँ मैले यो कुरा चाहिँ, बाटोमा त भन्छु कता कता के के भनेर, तर कुन ठाउँ कता कता भनेर चाहिँ भन्दिनँ, बिस्तारै बिस्तारै थाहा हुनेछ। बाबा तपाईँलाई एकछिन है स्वागत छ बाबा तपाईँलाई मेरो भिडियोमा।
धन्यवाद।
सबैजना रेडी भइसक्यौँ, हामी चाहिँ गाडीको प्रतीक्षा गर्दैछौँ। अब गाडी आएपछि हामी जान्छौँ। गाडी आयो, हामी सबैजना अब जान आँटेको, रेडी भएर निक्लिसकेको छौँ। सबैजना यहाँ बसिराख्नु भएछ, गाडी यता रेडी, अब हामी जाने। के पर्यो साथीहरूको? सुतेको मान्छेले पनि भिडियो त लिनु पर्यो नि त। सुत्दै सुत्दै आएको म चाहिँ खराब भयो अवस्था। झापा सकेर हामी अब चाहिँ मोरङतिर लाग्यौँ। मोरङ स्टार्ट भयो अब यहाँदेखि चाहिँ। मम्मी र म त यहाँसम्म सुतेरै आइपुग्यौँ। एकछिन एकछिन क्लिप लिएको छ। अघि बिचमा उतापट्टि पानी परिरहेको थियो, कत्रो पानी परिरहेको थियो, फेरि यतापट्टि आएको थिएन पानी चाहिँ।
छैन।
छैन, पानी पर्ला जस्तो भइरहेको छ। हेरौँ के कस्तो हुन्छ, मौसमले साथ दिन्छ दिँदैन। अब एकछिनबाट भेट्छु, म ढलेँ। यो कुन ठाउँको हो दाजु? बराह क्षेत्र। कति राम्रो देखेको भ्यू। चतारा, चतारा, चतारा एरिया रहेछ यो चाहिँ। कस्तो राम्रो उयो रहेछ क्या, सुतिरहेको थिएँ म चाहिँ। अनि यहाँ कस्तो दामी मौसम। अघिसम्म चाहिँ पानी परिरहेको थियो, अहिले बल्ल रहेको छ। अनि कस्तो राम्रो भएर अनि भिडियो लिएको मैले। यताबाट कस्तो दामी छ नि। कस्तो लागिरहेछ मौसम मम्मी?
एकदम ठिक छ, राम्रो छ।
ठिक छ? कस्तो छ दिदी? र त अनि हिँड्नुको लागि चाहिँ राम्रो छ नि, गर्मी पनि छैन जाडो पनि छैन, ठिक्कको।
राम्रो मान्छे, लक्की मान्छेसँग हिँडेर
वाउ ताली, त्यो चाहिँ म हो क्या फेरि। अब चाहिँ पाहाड लाग्यो है साथीहरू हामी पनि। यो चाहिँ मदन भण्डारी लोकमार्ग रहेछ, मलाई थाहा भएन। अहिले उता उता चाहिँ बनिएको छैन, यतातिर चाहिँ बनिँदै रहेछ।
उता
बाटो राम्रो रहेछ, बाटो चाहिँ यस्तो छ, जङ्गल जङ्गल एरिया, जङ्गलको बिचबाट सट्ट बाटो कस्तो दामी देखेको छ नि हौ, कस्तो राम्रो देखेको। भ्यूहरू चाहिँ दामी रहेछ, आनन्द आउने खालको।
तर उब्रिँदो ठिकै भयो। कोही कोही त उठाउँछ नि मान्छेले यस्तो
कस्तो राम्रो भयो नि मौसम, मौसम त राम्रो भयो नि, कस्तो राम्रो देखेको छ साथीहरू। कोशी पुल, धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र। कोशी
ए जहाज हेर्ने बाहिर बाहिर सानो सानो जानुपर्छ नि।
बोट हो र। आज चाहिँ हामी यहाँबाट चितवन गएर अनि चितवन के पो सौराहा यतातिर घुम्छौँ गर्छौँ। अनि आज त्यहीँ बस्छौँ। अनि त्यस पछाडि भोलि चाहिँ हाम्रो उयो हुन्छ। लगभग हामी 5-6 दिन घुम्छौँ नि,
होला।
5-6 दिन जति घुम्छौँ, कता कता जान्छौँ, के के जान्छौँ त्यो तपाईँहरूलाई थाहा हुँदै जानेछ बिस्तारै। आज चाहिँ हामी चितवन सौराहा यति हो आजको चाहिँ हाम्रो यात्रा। गाईघाट आइपुग्यौँ हामी चाहिँ, अलस तलस भएर म त सुत्दा सुत्दा गरेर बल्ल उठेको।
के
अब यहाँ खाजासाजा खाने, भोक लागिरहेछ, खाजासाजा खाने पहिला।
होइन,
आउनु यहाँ मम्मी कस्तो भएर आउनु पर्छ तपाईँ हालत। खाजासाजा खाने, अब भोक लागेर रिङ्गटा चलेर पुरा गाह्रो भइरहेछ।
ठिकै छ।
खाजा आयो, खाजा यतै सबैजना रेडी।
आलु कमा खानु न अनि
यता फर्केर बस्नु नि दिदी,
कन्डिसनमा खाएर
हामी हालिदिनु। अब खाजा खाने, भोक एकदम लागिरहेछ, रिङ्गटा चलिसक्यो मलाई त भोक लागेर।
पानी उयो दिनु न बोतल।
खाजा खाएर हामी चाहिँ अब यहाँनिर गाडीमा यसो कचर कुचुर, मलाई चाहिँ फेरि कचर कुचुर खाइरह्यो भने मात्रै केही हुँदैन, नभए साह्रो पर्छ कि। अनि त्यही भएर कचर कुचुर खानुको लागि के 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 किन्दैछौँ, चाउचाउ कुरकुरे चिप्सहरू अनि त्यस्तो किनेर अनि जान्छौँ हामी। यतै छ त चिप्सहरू किन्यौँ हामीले अलिअलि, के कति हुन्छ। गाडीमा लास्टै गाह्रो भयो क्या मलाई चाहिँ, कस्तो साह्रो पार्छ फेरि। अब त्यो अलिअलि कचर कुचुर पिरो अमिलो खाँदै हिँड्यो भने चाहिँ केही गर्दैन, यसरी नखाइकन हिँड्यो भने चाहिँ साह्रो साह्रो पर्छ। यहाँ बिहान 9-5 बजी उठेको, 4 बजी उठेको, अनि 4 बजीबाट 5 बजी 6 7 8 9 9 बजीसम्म त अनि म झन्डै मरेन, रिङ्गटा चलेर भइन्जेल भयो। चिप्सहरू अब चाहिँ बोकिएको छ यहाँ। अनि एक केस पानी पनि बोकेको दुईजनाले, सजिलो हुन्छ नि त, बिच बिचमा किनिराख्नु पर्दैन। मैले चाहिँ अघि सुपारी खाइसकिसकेँ। मौसम कति राम्रो छ। हामी आउँदैछौँ चितवन भन्दै, चितवनको हात्तीहरू हेर्न आउँदैछौँ हामी। यहीँ अघि मस्त सुतेर उठेर अब यहाँ हामी चङ्खो हुने, यो त चङ्खो हुने खालको छैन होला यो चिज त। खोइ अलिकति खाउँ एउटा। हामी अहिले ओखलढुङ्गा जाने बाटो ओखलढुङ्गा जाने बाटो नेरी आइपुग्दैछौँ। यहाँ आमा छोरीको पुरा गीत चल्दैछ।
मैले
आहै आहै आहै, आमामामा ल
काठमाडौँ। अब हामी
अब हामी जाँदैछौँ हेटौँडा होटलमा। अब हामी चाहिँ खाना खान आँटेको, सिन्धुली भित्रै छौँ हामी, सिन्धुली भित्रै छौँ। अब खाजा खानु आँटेको, यहाँनिर खाजा खान्छौँ, खाना खान्छौँ अनि यहाँबाट हामी जान्छौँ। बाहिरको दृश्य चाहिँ यस्तो रहेको छ। के को फ्याक्ट्री हो यो? फ्याक्ट्री रहेछ। खाना आयो, खाना। उता बाबाहरू बसेर खान थालिसक्नुभयो। यहाँ आयो मम्मीहरूको सबैजनाको माछा, यहाँको के लोकल माछा होइन, लोकल माछा। यहाँ के के रहेछ यहाँनिर। यो मैले चाहिँ पोर्क खाएको, राईको छोरी भएर यतिको त हुनु पर्यो नि, रोहिणी भएर पोर्क, दाल, फर्सीको सब्जी छ। अनि यो के हो, आलु र के हो परवल जस्तो छ, फर्सीको मुन्टा रहेछ, अनि सलाद अलिकति, अचार, दही, खाना। अब चाहिँ खाना पनि खाइसक्यो, एकदम मिठो रहेछ खाना, टेस्टी लाग्यो। अब हामी जान्छौँ यहाँबाट डाइरेक्ट, अब हेटौँडा गएर भेट्छौँ होला है त। पानी पऱ्यो मुसलधारे पानी परेर यहाँ बसिरहेको छौँ हामी। अवस्था पानी परेर यो छ। तल्लोपट्टि यत्रो पानी परेर कत्रो गाह्रो भइरहेको थियो, अहिले यहाँनिर छैन पानी। यहाँनिर यहाँ रहेछ, यहाँ रहेछ परेछ, तर त्यस्तो धेरै परेन रहेछ। उहाँ त कत्रो ठुलो परेको छ। हेटौँडा पुग्नु अब अझै 2 घन्टा जस्तो लाग्छ होला। हेरौँ, बाटोमै छौँ हामी अझै, हाम्रो गन्तव्यसम्म पुगेको छैनौँ। हेटौँडाबाट अझै कति लाग्छ। हेटौँडा आइपुग्यो लगभग 11 घन्टाको यात्रा पछाडि, बिस्तारै आएको 11 घन्टा झन्डै लगभग भनौँ न। यहाँ चाहिँ आमा छोरी निदाइराख्नु भएको छ। मम्मी अघिदेखि निदाउनु भएको, बाबा के गर्नुभएको नि, म पनि सुत्दै बस्दै आएँ, आइपुग्यौँ। अब यहाँदेखि हामी के के गर्छौँ, कसो कसो गर्छौँ बिस्तारै हेर्दै जानु होला। हेटौँडा बजार, हेटौँडा। खराब अवस्थामा आइपुग्यो, कपाल उडाएर लट्टा परेर ढुटो।
अब हाइवेमा आएर पर जानु त।
मम्मी कस्तो रह्यो यात्रा 11 घन्टाको?
राम्रो छ, सानो गाडी हो, प्राइभेट गाडी भएर सजिलो छ।
सजिलो भयो आउनु चाहिँ,
अब त्यो चेपाचेप छैन।
आनन्द बसेर आइयो। राम जय श्री राम।
जय हनुमान।
हनुमानजीले छाती चिरेर राम र सीतालाई देखाउनु भएको रहेछ यहाँ चाहिँ। हामी चाहिँ अहिले
होटल होटल होटल।
सौरा चोकबाट भित्र जाँदैछौँ चितवन राष्ट्र निकुञ्जतिर। यहीँ हालत यस्तो भइरहेको छ।
छ कि
लगभग झन्डै 12 घन्टा, 12 घन्टा लाग्यो, 12 घन्टा ठ्याक्कै लाग्यो झन्डै भन्दा पनि 12 घन्टा ठ्याक्कैमा आइपुग्यौँ हामी सौरा।
12 घन्टा पुरै लाग्यो।
बिस्तारै आयौँ, मजाले आयौँ र ठ्याक्कै 12 घन्टा लाग्यो। बिहान 5 बजी हिँडेको, अहिले 5 बजिसक्यो। यो चाहिँ हामी बस्ने होटलको रुम हो। यो चाहिँ हामी तिनजना, मम्मी, म, दिदीलाई अनि बाबा र दाजुलाई अर्को लिएको, दुईटा रुम लिएको हामीले। अनि बाबाहरू पल्लोमा, हामी यसमा छौँ। हामी कुन होटलमा दिदी बसेको?
Hotel Inn.
In के In अनि के थियो?
INN। त्यति नै हो, होटल इन होलिडेज।
होटल इन होलिडेजमा बसेको हामी चाहिँ। राम्रो छ यहाँ बाहिरबाट हेर्नु पनि, यहाँबाट बाहिर हेर्नु पनि दृश्यहरू राम्रो छ। यो चाहिँ हाम्रो रुम, दुईटा चिटिक्क परेको, ठिकै छ, ठिक्क रेन्ज पनि ठिक्ककै हो। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ बस्नु भने अगाडिबाट गुगल म्यापमा हेरेर अगाडि बुक गरेर आउनुभयो भने चाहिँ सजिलो, तपाईँहरूलाई अझै सस्तो पर्छ होइन, र त भने हाफ पर्छ हामीलाई अलिक। अब यहाँ आएर हेऱ्यौँ हामीले, त्यही भएर भयो सजिलो, हेरेर आउनु पर्ने रहेछ जहीँ जाँदा पनि, त्यति चाहिँ थाहा भयो अबदेखि। हाम्रो चाहिँ आजको यही हो। अब फ्रेसेस हुने अनि बिस्तारै घुम्नु जान्छौँ, के कता जान्छौँ बिस्तारै हेर्दै गर्नु होला। अब एकछिन फ्रेसेस भएर घुम्नुको लागि जाँदैछौँ। यहाँ तलतिर कता हात्तीको बच्चाहरू अहिले निक्लिन्छ छ अरे, अनि त्यही जनावरहरू हेर्नु ओर्नु जाँदैछौँ सबैजना। अहिले चाहिँ ए हात्ती सवारी गर्नुको लागि पनि डरलाग्दो देख्दो रहेछ। उही सबैजना हामी चाहिँ रिभर साइड जाँदैछौँ। रिभर साइड राम्रो हुन्छ अरे बेलुकाको सिनहरू हेर्नुको लागि। जनावर हात्ती, एलिफेन्ट हाम्रोतिर खेदाउँछ यहाँनिर कति मजाले कमाई। हात्ती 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 मेरो साथी। भुइँ अगाडिबाट हेर्दा डर डर लाग्दो रहेछ त नि, अघि पछाडिबाट त्यति साह्रो जस्तो लागेको थिएन, अहिले त डर डर लाग्यो त नि। अबुई राम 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 राम, हेर त कत्रो। हामी चाहिँ अब फेरि उयो पट्टिसँग जाने भनेको फेरि फर्केर अब गाडीमा जानु आँटेको। कता जानु आँटेको हामी अब दाजु?
हजुर, अब हामी हात्तीको बच्चा हेर्न।
कता जानु आँटेको हामी? हात्तीको बच्चाहरू हेर्नु जानु आँटेको। हामीलाई चाहिँ यता थाहा छैन कता के के छ भन्ने कुरा, पहिलोचोटि हो हाम्रो, थाहा छैन। पहिला आएको एकचोटि 10मा पढ्दा, तर त्यो स्कुलमा टुरहरू सरहरू डुलाउनु भएको थियो, केही थाहा भएन। अब अहिले जाँदैछौँ हामी हेर्नुको लागि। बेलुका बेलुका फेरि यहाँबाट आउनु चाहिँ आउँदैछ, हात्तीहरू पुरा आउँदैछ, मान्छेले लिएर आउनु हुँदैछ। अब हेरौँ के कस्तो हुन्छ, के के हुन्छ, म देखाउँछु, लिने कोसिस गर्छु, कति के कति हुन्छ क्याप्चर गर्ने कोसिस गर्छु है त।
भएन।
कहाँ जानुपर्ने त्यहाँ आइसकिसक्यौँ। बिल्डिङ सेन्टर भन्ने ठाउँ रहेछ यता।
ए एकछिन त्यो तपाईँहरू नचलाइदिनु न।
यहाँबाट हामी चाहिँ पारी जानुपर्ने रहेछ 10-15 मिनट जति हिँडेर। अनि यहाँदेखि हामी जान्छौँ बिल्डिङ सेन्टर भन्दो रहेछ यहाँ चाहिँ। यहाँदेखि उता अब जनावर, हरिण, मृग के को बच्चा देखिन्छ, अब त्यही हेर्ने हरे। हामी चाहिँ जाँदैछौँ बिल्डिङ सेन्टर।
समाचारमा देखेको छु।
यहाँ पर पर चाहिँ के के भित्रभित्र चाहिँ के के देख्नु पाइन्छ दाइ?
तपाईँहरूकैबाट होइन, तपाईँहरूले नै होइन हात्ती उयो गर्ने
हजुर के के भन्नुभयो?
रिनो हो
तपाईँले देखाएको क्या मैले।
के के भन्नुभयो दाजु?
हात्तीले कतार हात्ती पठाउने बेलामा
हात्तीहरू के
हात्ती अनि
जङ्गली, त्यही हो ब्रिडिङ सेन्टर हो, बच्चा पाउने यो ठाउँमा।
त्यही हो। तपाईँलाई कतार जाँदाखेरि तपाईँलाई पनि
त्यति हो। पुलबाट लिरिक लिरिक हल्लिँदै हामी जाँदैछु।
दाइ पठाइसक्यो हात्ती। ए उहीँ पो छ अरे।
यहाँ मुनि गइहरू पनि पाउँछ?
पाउँछ।
पाउँछ नि यहाँनिर
जलगैँडा पाउँछ।
जलगैँडा।
अनि देखिँदैन।
त्यो ठुलो आमा कता चढ्दै।
ल ल कम्पिटिसन को फर्स्ट, को फर्स्ट, को फर्स्ट। पुरा फोटोसुट चलिरहेछ। कति बेला आउनुहुन्छ है? फोटोसुट पुरा चलिरहेछ आमा छोरीको। प्रजनन तथा तालिम केन्द्र रहेछ यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको। अब यहाँनिर के के छ हेरौँ। हात्तीको बच्चा छावाहरू होला, के छ, कति छ, कस्तो छ, कस्तो कति कतिसम्मको बच्चाहरू छ हेर्नुपर्छ। हामी सँगसँगै हेरौँ है त साथीहरू बिस्तारै। कहाँ रहेछ माउ बच्चा सबै। अब त्यहाँ हामी हेर्नु जाँदैछौँ। अब जङ्गली हात्ती पनि छ, नजिक नजिक नजानु भन्नुभएको छ। हेरौँ, पुरा करेन्टहरू छोडेको हुँदो रहेछ नि। भन्नुभएको चाहिँ राम्रो आउँथ्यो। यहाँ रहेछ दुईटा बच्चा, एउटा सानो रहेछ, एउटा अलिक ठुलो रहेछ। अनि आमा, अनि यहाँ पनि छ एउटा सानो बच्चा र आमा। जन्माउन आँटेको रहेछ यो चाहिँ एउटा। मै नै त
सबैको पेट त्यस्तै रहेछ यहाँ।
होइन
अनि यहाँ सबै जन्माउनु त राखेको भाले हात्ती त्यहीहरू आउँछ जान्छ त्यही धुर्बे
र त अनि। ए ए यहाँ आमा बच्चा रहेछ, यहाँ पनि, त्यहाँ पर पनि आमा बच्चा।
आछ। रोनाल्डो अनि
यहाँ पर चाहिँ एउटा जङ्गली हात्ती रहेछ, त्योसँग चाहिँ अलिक जोगिनु भनेको रहेछ। यति नै हो।
अनि त्यो
1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा माउ, 12वटा माउ बच्चा, बच्चा बाहेक 12वटा माउहरू रहेछ यहाँनिर चाहिँ। अनि एकजना चाहिँ एक चाहिँ भाले रहेछ, एउटा चाहिँ भाले रहेछ। आमै त बच्चाहरू।
आउने तपाईँ
मृग हो कि जरायो?
मृग।
मृग पनि रहेछ, मुजुर पनि रहेछ। राम राम हेर्नु है साथीहरू।
त्यहाँ पनि कति चाहिँ कति
राम म देखेको थिइनँ लु। आमा कस्तो बेलुका भयो। यहाँ रहेछ मृगहरू। ए यहाँ सब मृगहरू जरायोहरू।
बाटो चाहिँ गर्ने के गर्नु भने
ए आमामामामामा कति धेरै रहेछ, म त देखेकै थिइनँ। म त उयो पो भन्दै थिएँ कति धेरै छ साथीहरू।
साथीहरू।
हेर्नु होला कृपया। मुजुर पनि छ, तर मुजुर चाहिँ देखेको छैन। ऊ पर छ एउटा। अब रात पर्ने बेला भयो नि त, लगभग 7 बज्न आँटिसकिसक्यो। ऊ पर छ मुजुर, मुजुर त्यहाँ छ एउटा, त्यो भाले मुजुर रहेछ।
यताबाट यो धुर्बे होइन रोनाल्डो।
यहाँबाट भित्र त आमामामा कति धेरै, कति ज्यादा।
नजानु भइसक्यो त्यहीँ छ क्या।
आमामा
भरे भाग्नु भाग्दा त
कस्तो राम्रो देखेको हात्तीको बच्चा अनि मृग मुजुर हेरेर फर्किसक्यो। मुजुर त मैले थुप्रोचोटि देखेको, मेरो माइत घर जाँदाखेरि मुजुर हुन्छ। चितवन राष्ट्रिय निकुञ्ज हामी जाँदैछौँ। अब कहाँ जान्छौँ? उयोहरू कराउँदैछ क्या मृगहरू त्यहाँ। के पो दाजु ड्याम साइड नि, अब त्यहाँ जान्छौँ होला हामी एकछिन।
हात्ती प्रजनन केन्द्रबाट हामी निस्क्यौँ।
अनि त्यस पछाडि निस्किसक्यौँ। ओके बाई बाई गरिसकिसक्यौँ।
पत्लाने हात्ती चाहिँ देखिन चाहिँ पर।
ड्याम साइड आएको हामी चाहिँ यस्तो अँध्यारो भइसकेको छ। यहाँ उज्यालोमा आउँदाखेरि चाहिँ मृगहरू पानी खान आइरहेको हुँदो रहेछ, देखिँदो रहेछ। कस्तो सरर हावा आउँदो रहेछ, मजा आउँदो रहेछ। तर अहिले छैन, नाइट भिजन यस्तो छ ड्याम साइडबाट। अब हामी चाहिँ जाने रुम गएर नुहाइधुवाइ गरेर अनि त्यस पछाडि खाना खान आउँछौँ। सो गाइज आज अहिले चाहिँ कति 9 बज्न आँट्यो। हामी उहाँबाट ड्याम साइडबाट आएर अनि खाना खानु गएर अनि आएर यहाँ म भिडियो लिइरहेको छु। पानी पऱ्यो नि त अघि, पानी पऱ्यो, अनि पानी परेर भिडियोहरू केही लिइनँ मैले बाहिरको, डाइरेक्ट यहाँ आएर अब यहाँ इन्डिङ गर्न आँटेको। के कस्तो लाग्यो भिडियोहरू, हाम्रो हेरेको भिडियोहरू रमाइलो लाग्यो भने लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। फेरि फेरि आउँदैछ अरू अरू भिडियो। भोलि हामी कहाँ जान्छौँ के गर्छौँ भनेर म भोलिको भिडियोमा भन्नेछु। आजको लागि यति नै थियो। Thank you for watching, bye bye.